यो भिडियो हेरिराख्नु भएको सम्पूर्ण साथीहरूलाई स्वागत गर्दछु। आजको टपिक छ बहुमत र दुई तिहाई भनेको के हो। राजनीति र संसदको कुरा बुझ्न यो कुरा जान्नै पर्ने हुन्छ। यो कुरा नजानिकन हामीहरूले राजनीतिको बारेमा र संसदको बारेमा केही पनि बुझ्न सक्दैनौँ। आजको यो भिडियो तपाईहरूलाई जानकारीमूलक लाग्छ भने मेरो यो भिडियोलाई लाइक, यो भिडियोलाई सेयर र यो भिडियोमा आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा गएर दिनुहोला, साथै मलाई सपोर्ट पनि गर्नुहोला। बहुमतको बारेमा बुझ्नुभन्दा पहिला सङ्घीय संसदका संरचनाको बारेमा बुझ्न अति नै आवश्यक हुन्छ, जुन मैले एउटा सानो सर्ट भिडियोको रिलमा पनि त्यसको सम्पूर्ण जानकारी गराएको छु। यो टपिकमा पनि तपाईहरूलाई त्यसको बारेमा अलि जानकारी गराउन गइरहेको छु। सङ्घीय संसद जम्मा 334 जना हुन्छ है। अब त्यो 334 जनामा प्रतिनिधि सभाबाट 275 जना मनोनित हुन्छ भने राष्ट्रिय सभाबाट 59 जना। र यो प्रतिनिधि सभामा जुन 275 हो त्यसमा पनि दुईटा पार्ट छ है। एउटा छ प्रत्यक्ष प्रणालीबाट 165 जना र समानुपातिक प्रणालीबाट 110 जना संसद चाहिँ चुन्ने गरिन्छ। त्यसपछि राष्ट्रिय सभाबाट 59 जना जुन छ त्यसमा पनि दुईटा छ है। प्रत्येक प्रदेशबाट 8 जना गरेर 56 जना, सातवटा प्रदेश छ, 8 7 56 है, 56 जना संसद र प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा मनोनित 3 जना। यो सबै मिलाएर टोटल सङ्घीय संसद कति भयो? 334 जना छ। तर हामीहरूलाई यहाँ काम लाग्नु भनेको के हो? प्रतिनिधि सभाको मात्र 275 जना है। सबैभन्दा पहिला बुझौँ बहुमत भनेको के हो। नेपालमा कुल 275 जना सांसद हुन्छन्, जसमा 165 जना प्रत्यक्ष निर्वाचनबाट आउँछ भने 110 जना समानुपातिक प्रणालीबाट आउँछ। यदि कुल संसदको 50% भन्दा एकजना बढी समर्थन भयो भने त्यसलाई बहुमत सिम्पल मेजोरिटी भनिन्छ है। अब 275 को आधी 137.5 हुन्छ भन्नाले 50%। त्यसैले 138 जना वा सोभन्दा बढी सांसद साथ भएमा बहुमत पुग्छ। अब बहुमत पुगेपछि के गर्न सकिन्छ त? सरकार गठन गर्न, प्रधानमन्त्री चयन गर्न, त्यस्तै साधारण कानुन पास गर्न र बजेट पारित गर्न, यति कामहरू चाहिँ बहुमत पुगेपछि गर्न सकिन्छ। अब छोटकरीमा भन्नुपर्दा के हुन्छ भने देशको सरकार चलाउन बहुमत काफी हुन्छ। देशको सरकारलाई चलाउन के छ? बहुमत काफी हुन्छ। अब दुई तिहाई बहुमतको कुरा गरौँ। यो दुई तिहाई बहुमत भनेको के हो? यदि कुल सांसदको 2/3 अर्थात् करिब 66.6% समर्थन भयो भने त्यसलाई 2/3 मेजोरिटी भनिन्छ। यो 2/3 भन्नाले 3 भागको 2 भाग है, 3 भागको 2 भाग चाहिँ के हुनु पर्यो? सहमत हुनु पर्यो। अब 275 को 2/3 भाग कति हुन्छ? 184 जना, अर्थात् 275 जना सांसद मध्ये 184 जना सांसद पुग्यो भने त्यो 2/3 बहुमत हुन्छ। अब 2/3 बहुमतले के के गर्न सकिन्छ त? संविधान संशोधन गर्न, सङ्घीय संरचना वा प्रदेश सिमाना जस्ता ठूला राष्ट्रिय निर्णय लिन, देशको शक्ति सन्तुलन बदल्न, कानुनी व्यवस्था गर्न। सरल भाषामा भन्नुपर्दा देशको संरचना नै परिवर्तन गर्न 2/3 बहुमत चाहिन्छ। निष्कर्षमा भन्नुपर्दा सरकार चलाउन आवश्यक शक्ति बहुमत, देशको संरचना बदल्न सक्ने शक्ति 2/3 बहुमत हो। आजको लागि यति नै। Thanks for watching.